नमस्ते सबैलाई, नाडा अटो शो 2024 को विशेष ब्लगमा यहाँहरू सबैलाई स्वागत छ। म कमल मगर, यहाँहरूलाई आज म अटोहरू देखाउन गइरहेको छु। यो चाहिँ टिकट भित्र नाडा अटो शो चाहिँ गाडी हेर्नको जानको लागि। अहिले म नाडा अटो शोको चाहिँ प्रवेशद्वारमा छु। यहाँ विभिन्न उत्कृष्ट ब्रान्डका चाहिँ उत्कृष्ट मोडलहरू चाहिँ राखिएको छ। यो चाहिँ करिज्मा बाइक, यो चाहिँ पहिला पनि आजभन्दा 10-15 वर्ष अगाडि पनि यो करिज्मा बाइक भन्ने थियो र अहिले चाहिँ यो फेरि रिबोर्न भएर आएको रहेछ करिज्मा। मलाई चाहिँ पुराना दिनहरूको याद आयो यो बाइक देखेर। यसको प्राइस चाहिँ कति अरे? 400 सीसीको 28 छ माइलेज। नाडा अटो शो जस्तो कार्यक्रमले चाहिँ दर्शकहरूलाई कसरी चाहिँ फाइदा पुऱ्याउँछ जस्तो लाग्यो तँलाई?
यो चाहिँ कसरी फाइदा पुऱ्याउँछ भने अब हामीले चाहिँ अब विभिन्न देशमा बनेका ब्रान्डहरू नेपालमा चाहिँ धेरै खाले गाडी हेर्न पाइन्छ, प्रविधिहरू कस्ता कस्ता आएछ त भन्ने कुराहरू बुझ्न पाइयो, त्यही हो फाइदा त।
चिया brake.
Without sugar. Oh my God, all health conscious.
हामी महेन्द्रको गाडीहरू यहाँ देख्न सक्छौँ र महेन्द्रको चाहिँ नेपालमा एकदम लोकप्रिय ब्रान्ड हो महेन्द्र चाहिँ, यो इन्डियन कम्पनी हो। तपाईँलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद हजुर।
हजुरको शुभ नाम?
मेरो नाम विवेक न्यौपाने।
यो नाडा अटो शो 2024 को क्रममा तपाईँलाई सबैभन्दा मन परेको कुन चाहिँ कम्पनीको र कुन चाहिँ गाडी लाग्यो?
मलाई सबैभन्दा मन परेको त अफकोर्स चाहिँ इभी हो। अब इभीमा पनि कम्पनीहरू छन्, अब बिवाइडी राम्रो छ, यो डिपाल पनि राम्रो छ, अब टाटाहरूको पनि राम्रै छ बजेट हिसाबले। तर मलाई सबभन्दा राम्रो लागेको चाहिँ डिपाल हो अहिलेको लागि चाहिँ।
नेपालमा एकदम बाटोमा पनि डिपल धेरै देखिन्छ होइन?
डिपाल अब टेस्लाकै टाइपको बनाएको हो, तर चाइनिज गाडी हो।
अनि इन्जिन गाडी चाहिँ किन मन परेन?
अब जुन धेरै वर्ष भयो इन्जिन गाडी चढेको चलाएको होइन, अब चाहिँ मेरो हिसाबमा चाहिँ I go for अब हुन्छ नि तपाईँको ग्रिन, अब save the fuel, save the energy भन्छन् होइन।
हजुर,
अब ग्लोबल वार्मिङको जमाना, ग्लोबलाइजेसन चाहिँ भइरहेको छ, ग्लोबल वार्मिङ, अब यसमा चाहिँ अब फ्युललाई बचाउनु पऱ्यो हामीले। त्यही भएर चाहिँ हामीले चाहिँ अब यसमा सेभ the energy, इभीलाई चाहिँ प्रायोरिटी दिनु पऱ्यो इलेक्ट्रिक भेहिकललाई।
इभीलाई प्रायोरिटी गरियो। धन्यवाद, तपाईँ हाम्रो च्यानलमा जोडिदिनु भयो र शोभा बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
Thank you so much for having me. Thank you.
फेरि अर्को भिडियोमा भेटौँला। हस् त, धन्यवाद।